8 दिसम्बरको दिन सम्पूर्ण देशवासीको निम्ति नै एउटा शोक मनाउने दिन। त्यो दिन हेलिकप्टर दुर्घटनामा हाम्रा देशका जल थल वायु सेनाका प्रमुख CDS general Bipin Rawat लगायत उनको धर्मपत्नी एवं अन्य 11 जना सेना अधिकारीहरूको मर्मान्तिक मृत्यु भएको घटना सबैलाई सर्वविदितै छ र यस घटनाले गर्दा अहिले सम्पूर्ण देशवासी शोकमग्न छ। र आज यस क्रममा धेरै जग्गामा श्रद्धाञ्जली सभाहरू अर्पण कार्यक्रम चलिरहेको छ। यस क्रममा हामीले देख्यौँ कालचिनी ब्लक तृणमूल कङ्ग्रेस कमिटीको पक्षबाट आज यहाँ कारगिल चौकमा शहीद वेदीको अगाडि एउटा ठुलो श्रद्धाञ्जली सभा चलिरहेको छ ब्लक सभापति पासाङ लामाको नेतृत्वमा। सरासरी हामी कुरा गरौँ ब्लक सभापति पासाङ लामासित। पासाङ लामाजी, यो कार्यक्रम तपाईँको दिमागमा कसरी हठात आयो? सधैँभरि जिन्दाबाद र मुर्दाबादको नारा बोक्ने र सधैँभरि पार्टीको झन्डा योगदान गर्ने कार्यक्रम चलिरहेको बीच आज अचानक पासाङ लामा शोकमग्न भएर श्रद्धाञ्जली सभामा हामीले व्यस्त देख्यौँ र धेरै मान्छेको एउटा थर्ड पार्टीको एउटा कमेन्टहरू छ, ए यो पोलिटिकल स्टन्ट हो कि यो एउटा सच्चा श्रद्धाञ्जली तपाईँको?
हेर्नुहोस्, म पनि गोर्खे सन्तान हुँ, प्लस म भारतीय हुँ। सबभन्दा पहिला म भारतीय हुँ। मेरो बाबा पनि एयरफोर्समा हुनुहुन्थ्यो, मेरो पूर्वज पनि सब आर्मीमा हुनुहुन्थ्यो र मलाई पनि देशको प्रति, मैले पनि देशको यो सरकारको रासन खाएर हुर्केको म। र जुन किसिम यो घटना देखेर मेरो बाबाले आपाले भन्थ्यो मलाई, फौजीको चाहिँ फर्स्ट नै राष्ट्र हो, त्यसको पछि परिवार र जात हो भन्थ्यो। त्यही हिसाबले नै म पनि आज फौजी हुन सकिनँ, तर देशको प्रति मेरोमा पनि माया छ, देशप्रति मेरो वफादारी छ भनेर हामी सबै एक हौँ भनेर हामीले यो दर्शाएको हौँ। मेरो पनि ठुलो इच्छा थियो, मसित हुने मेरो समस्त हामी सब बेलामा पार्टी गरे तापनि आज हामी देशको लागि, राष्ट्रको लागि हाम्रो जरुरत छ भनेर हामी एक भएको हौँ। यति बेला भन्नेले भन्दै गर्छ, हामी एकदम सच्चै म एकदम भारतीय हिसाबले नै आज यो गरेको हौँ। मैले यसमा भनिहालेँ, हामी कुनै जात हेर्दैनौँ, कुनै पार्टी हेर्दैनौँ, हामी आज राष्ट्र, हामी एक्चुअली भारतीय भएर यो गरेको हौँ।
यो कति दिनसम्म चल्छ?
यो हामी हाम्रो विधि जसरी आज सोच्नुहोस्, म सोध्छु बिपिन रावत मेरो श्रद्धेय दाई सोध्छु, लगायत दाई सोध्छु, लगायत उसको धर्मपत्नी म्याडम, उहाँ दुईजना बाद टोटल 11 जना जो शहीद सैनिक हुनुभएको छ, ऊ पनि मेरो परिवारको जस्तो मेरो परिवारलाई थाहा, मेरै परिवारको ठानेर म गर्दैछु। र त्यसमा तपाईँले देख्नुभयो हाम्रो दार्जिलिङको सतपाल राई हुनुहुन्छ, त्यसरी उडिसाको हुनुहुन्छ, त्यसरी हाम्रो दास हुनुहुन्छ, यसरी हाम्रो त्यो सिख रेजिमेन्टको हुनुहुन्छ र सबै सबै लगायत मध्य प्रदेशको, यसरी सबैजना। त यसले के दर्शाउँछ भन्दाखेरि हामी पुरा इन्डियन एक हो भनेर। र हामी परम्परा स्कुल पढ्दा पनि भन्थ्यो, we are Indian, India is my country, all Indian is my brother and sister भन्थ्यो। त्यही हिसाबले नि मेरो दाजुभाइ जस्तो सोचेर नि आज हामीले गरेको। म सोच्छु यो दुःखको घडीमा उहाँको हामी साथमा छौँ, समस्त हामी भारतीय उहाँहरूको साथमा छौँ, उहाँको दुःखमा हामी साथमा छौँ भनेर गरेको। यो लगातार हामी 13 दिन गर्नेछौँ। हामी हाम्रो लामाको हिसाबमा हामी उहाँको घ्यावा पनि गर्छौँ, त्यसरी नै हामी सनातन धर्म हिसाबले उसको क्रिया अन्त्येष्टि पनि हामी गर्छौँ। हजुरहरूले देख्नुभयो यहाँ पण्डितहरूले गीता पाठ गर्छ, पण्डितले आफ्नो हिसाबले नियम गर्छ, हाम्रो लामाहरूले माने मलमदेखि एभ्रिथिङ गर्दैछ। म सबै धर्मलाई आह्वान गर्छु, आएर गरौँ, मिलेर गरौँ र यही हो मेरो अगर कता न कता मनमा एउटा शान्ति पाउँछ भनेर हामीले गरेको। यो चाहिँ मेरो राष्ट्र प्रेम हो।
यसमा पार्टीको कोही निर्देश भएर यो प्रोग्राम गरेको होइन?
हेर्नुहोस्, मजहब ने सिखाता आपस में बैर करना, हिंदू हिंदी इन्डियन है इंडिया, इंडिया है हमारा भन्छ, यो स्लोगन हो। पार्टीको प्रोटोकल आफ्नो जग्गामा छ, मेरो व्यक्तिगत, मेरो आफ्नो व्यक्तिगत अलग छ। यो हामीले जो पनि गरेको छु यो राष्ट्रहितको निम्ति। हामी यहाँ के हिन्दू, के मुस्लिम, के क्रिस्चियन, हामी सबैजना मिलेर गर्दैछौँ। किनभने जो पनि भारतीय सैनिक छ, जो थल जल से, मेरो बाबा वायुसेनामा हुनुहुन्थ्यो, मेरो हजुरबाहरू थल सैनिक हुनुहुन्थ्यो। जसरी जल थल वायुको जति पनि सैनिक हुनुहुन्छ उनीहरूको एउटै जात एउटै धर्म त्यो राष्ट्र हो। उहाँहरूले भन्नुहुन्छ त पहिला मेरो राष्ट्र हो, उसको पश्चात मेरो परिवार हो। यदि उहाँहरूले यत्रो सेवा गर्छ भने त हामी उनीहरूको यो दुःखमा साथ दिँदा हाम्रो मनमा एउटा शान्ति पाउँछौँ। म भारतीय नाताले काम गर्दैछु।
र पासाङ लामाज्यू मसित जोडिनु भएको थियो। उहाँले आफ्नो समाजसेवी पासाङ लामाको हैसियतमा उहाँले यो श्रद्धाञ्जली कार्यक्रम गर्नुभएको थियो र उहाँलाई धेरै धेरै धन्यवाद हिमालयन नेटवर्कको पक्षबाट। हिमालय नेटवर्कको निम्ति म अलिपुरद्वार कालचिनीबाट प्रदीप लामा।